जस्तो अब बिउलाई छिटो छिप्याउन त हामी सक्दैनौँ, निश्चित समय कुर्नै पर्ने भयो होइन, तर त्यो क्षति कम गर्न अहिले किसानले के गर्न सक्छन्?
हजुर हजुर। यस्तो छ, हामीले यो एक महिना अगाडि नै यो यस्तो हुनेवाला छ, पानीको चाहिँ अलिकति जुन उपलब्धता छ कुनै ठाउँमा बढी होला, धेरै ठाउँमा कम होला र यो सम्भावना चाहिँ हामीले पहिला पनि देखेका थियौँ। त्यसले गर्दा चाहिँ हामीले अलिकति केही म्यासेजहरू दिएका थियौँ त्यतिखेर कि अब धानको जात सिलेक्सन गर्ने बेलामा ध्यान दिनु पर्यो। त्यतिखेर कि अब यदि सुक्खा सहने खालको राख्यौँ भने ठिक छ, अहिले पानी पर्यो, तर त्यसपछि केही दिनसम्म 15-20 दिनसम्म पानी पर्ने सम्भावना नहुन सक्ला। त्यो अवस्थामा चाहिँ यदि सुक्खा सहने जात हामीले प्रयोग गरेका छौँ भने, प्रयोग गर्नेवाला छौँ भने त्योबाट अलिकति चाहिँ हामी लाभ उठाउन सक्छौँ अथवा जुन लस हुनेवाला छ, जुन नोक्सान हुनेवाला छ त्यो घटाउन सक्छौँ। त्यस्तै केही यस्ता जातहरू हामीले सिफारिस गरेका थियौँ, जस्तो कि तराईको लागि बहुगुनी 1 र 2 चाहिँ त्यो चाहिँ सुक्खा पनि सहन सक्ने र डुबान पनि सहन सक्ने त्यस्तो किसिमको जातहरू सिफारिस गरेका थियौँ। त्यो कुराहरू चाहिँ यदि फलो गऱ्यौँ भने केही नोक्सानहरू चाहिँ होइन राखिसक्नु भएको छ किसान दाजुभाइहरूले।
अब त बिउ राखिसक्यो नि त,
तर अझै पनि हामीले अर्को पनि केही प्रविधिहरू दिएका थियौँ, जस्तो कि छरुवा धानका प्रावधानहरू छन्। यो सुक्खा छरुवा धान अब त त्यो सम्भावना अलिकति छैन, तर यदि पानी पर्ने क्रम रोक्यो भने यो हिले छरुवा धान भन्छौँ हामी, त्यो हिले छरुवा धान प्रयोग गर्न सक्छौँ। त्यसको लागि बेर्ना राखिराख्नु पर्दैन।
सिधै ब्याड बनाउने अनि ब्याडभन्दा पनि त्यो खेत बनाउने
होइन, ब्याड बनाउनुभन्दा खेत तयारी गर्ने र त्यसपछि के हुन्छ कि हाम्रो जुन सिड छ, सिडलाई चाहिँ त्यही एक दिनसम्म 12-13 घन्टासम्म के गर्ने, त्यसलाई पानीमा भिजाउने र निकालेर 48देखि 72 घन्टासम्म भन्छौँ हामी, 2 to 4 mm सम्मको त्यो टुसाएको चाहिँ है, त्यो आइसकेपछि सिधै चाहिँ हामी खेतमा ड्रम सिडरको प्रयोगले छर्न सक्छौँ।
धानको बिउ 2 to 4 mm भनेको अब औँलामा गर्दाखेरि कति, यति सानो सानो जस टुसा उम्रेपछि छर्दा भयो,
त्यो स्प्राउटेड एकदम सानो निस्केको, एकदम सानो निस्केको। त्यो जस्तो कि त्यसको मिनिङ के हुन्छ कि खासमा प्र्याक्टिकल हामीले फिल्डमा गर्दै गर्दाखेरि अब हिलो छ, त्यो हिलोमा पर्दाखेरि उसले टच गर्छ क्या, समात्छ क्या, त्यसमा चाहिँ
माटो समात्ने भयो बिउले।
त्यो प्रिन्सिपल हो, त्यो छँदैछ। यसका साथ
यसले उत्पादनमा चाहिँ कस्तो फरक पार्छ?
केही पनि फरक पर्दैन, बढी बरु हाम्रा अध्ययनहरूले यो DSR भन्छौँ हामी, त्यसमा जुन परम्परागत तरिकाले हामी रोप्छौँ त्यसमा उत्पादनमा केही कमी नभइकन बरु अलिकति बढी नै उत्पादन पाएका छौँ हामी। तर त्यति गरेर चाहिँ लागत चाहिँ हामी करिब करिब 35% भन्दा बढी घटाउन सक्छौँ धान उत्पादनमा चाहिँ।
भनेपछि अब अहिले कोशी प्रदेशमा कतिपय स्थानमा बिउ सानै छ र पानी परेर धान रोप्नको लागि एकदमै उपयुक्त बनेको छ वातावरण भनेदेखि हामीले छरुवा बिउ धान चाहिँ हानेर धान उत्पादन गर्न सकियो।
यो मौसमले साथ दियो भने, जस्तो कि अब पानी पर्ने क्रम पक्कै पनि रोकिन्छ, सधैँभरि यो रहनेवाला छैन ठुलो पानी। अब जब पानी रोकिन्छ र बेर्ना तयारी छैन भने त खेत त्यतिकै छोड्ने कुरा भएन। त्यतिखेर हामीसँग के हुन्छ कि अब छरुवा धानहरूतिर हामी सिफ्ट हुन सक्छौँ। र यदि जहाँ चाहिँ यो यान्त्रिकरणका सुविधा भनौँ, राइस ट्रान्सप्लान्टहरू उपलब्ध छ, कतिपय कस्टम सेन्टर, कस्टमाइजिङ सेन्टरहरूमा छ त्यो भयो भने त्यसको लागि सिड हामी 15 देखि 16 दिनमा तयारी गर्न सक्छौँ। त्यो भने हामी चाहिँ अब तराईतिर पुग्नुभयो भने भदौसम्म रोपाई चाहिँ पाउनुहुन्छ क्या, भदौसम्म पाइन्छ रोपाईहरू। त्यो भएर अझै पनि सम्भावनाहरू छ। यदि बेर्ना राख्नु भएको छैन भने मेसिनका प्रयोग गरेर हुनसक्छ अथवा हिले छरुवा धानहरू हुनसक्छ, र छैन भने अहिले पनि बेर्ना राखेर हामीले 20-25 दिनको बेर्ना त धान लाउन सक्छौँ। आज त्यो त छ च्यालेन्जेस।
त्यति बेला फेरि पानी पर्दैन भने अर्को चिन्ताको विषय त त्यो समस्या छ नि त फेरि।
सबभन्दा गाह्रो कुरा भनेकै सिन्चित क्षेत्रमा त ठिक छ, जहाँ सिँचाइको सुविधा छ त्यहाँ चाहिँ केही छैन, तर हाम्रा धान खेती धेरै जसो चाहिँ आकाशे पानीको भरमा चाहिँ छ क्या। त्यो अवस्थामा चाहिँ के छ, पक्कै पनि हामीले सुरुमै भनेका छौँ यसपालि धानलाई चाहिँ निकै नै समस्या हुनेवाला छ भनेर हामीले चाहिँ सुरुमै फोरकास्ट गरेका छौँ। त्यो भएर तर त्यति भन्दै गर्दाखेरि जे सम्भावनाहरू छ, हामीसँग उपलब्ध प्रविधिहरू छ, त्यो चाहिँ पहिचान गरेर प्रयोग गऱ्यौँ भने हुन सक्ने सम्भावित जोखिम चाहिँ कम चाहिँ गर्न सक्छौँ क्या।